शिक्षा आयोजना र ज्ञान टिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। विद्यालय बालबालिकाको भविष्य निर्माण गर्ने एउटा थलो हो। यो विद्यालयले बालबालिकालाई धेरै कुराको ज्ञान दिने गर्दछ। त्यसमा पनि जीवन व्यतीत गर्नका लागि विविध आयामहरूको ज्ञान पनि विद्यालयमा दिने गरिन्छ। त्यसैमध्ये आज शिवशक्ति आधारभूत विद्यालय कोहलपुर 2 प्रेमनगरमा हामी आइपुगेका छौँ, जहाँ यी बालबालिकाहरू पढ्नु लेख्नुको साथसाथै पढ्दाखेरि उनीहरूले आम्दानीलाई कसरी बाँच्न सकिन्छ भन्ने विषयमा उनीहरूले ज्ञान पनि हासिल गर्दै आएका छन्, जसका कारण उनले आफ्नो भविष्य निर्माणका साथसाथै जीवनमा आइपर्ने हरेक कठिनाइलाई कसरी पार गर्न सकिन्छ र आफूलाई पनि आम्दानीको बाटोमा कसरी डोर्याउन सकिन्छ भन्ने विषयमा उनीहरूले अहिले काम पनि गर्दै आएका छन्। जसका कारण हामीले देख्न सक्छौँ यी बालबालिकाहरूले तरकारी खेती, विभिन्न फलफुल खेती, बेमौसमी बाली उत्पादन लगायतका विभिन्न कामहरू पनि उनीहरूले निरन्तर रूपमा गर्दै आएका छन्, जसका कारण उनीहरूको जीवन सुन्दर बन्ने हामीले पनि पाएका छौँ। अब लागौँ यी बालबालिका, यी विद्यार्थीहरूले गरेको विभिन्न तरकारी खेतीतर्फ। आज हामी यस विद्यालयमा आउँदा सधैँ किताब र कापीको बिचमा देखिने बालबालिका आज हामीले करेसा बारीमा देखेका छौँ, जसले गर्दा यो बारीमा भएका विभिन्न तरकारी बालीमा गोडमेल गरेको दृश्य पनि हामी स्पष्ट देख्न सक्छौँ। यो विद्यालयमा सिकेको किताबी ज्ञानभन्दा अलि फरक दृष्टि पनि यहाँ देख्न पाइन्छ। यसले गर्दा आफ्नो जीवन पद्धति बदल्नका लागि र स्कुलमा सिकेको, जुन विद्यालयमा सिकेको ज्ञान छ यसले घरसम्म लैजान र घरमा पनि आफ्ना अभिभावक, आफ्ना घर परिवारलाई काममा सहयोग गर्नका लागि पनि यी कामहरूले मद्दत पुग्ने हामी पाउँछौँ। यसले गर्दाखेरि विद्यालय मात्र होइन, आफ्नो घर, समाज, परिवारलाई बदल्नका लागि पनि यी साना नानीहरूले गरेको कामलाई उदाहरणका रूपमा लिन सकिन्छ।
हाम्रो विद्यालय विभिन्न विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ र गरिरहेको छ, जस अन्तर्गत हाम्रो च्याउ खेती पर्छ, रिबन बनाउने, बेमौसमी तरकारी खेती, कलमी यस्ता आदि आदि किसिमको पर्छन्, जीवन उपयोगी सिप र अनि हाम्रो व्यवसायी सिपहरू पर्छन्। पढ्नका साथसाथै बाहिरी ज्ञान सिप सिकेर आफ्नो आफ्नो सिपलाई अझै उजागर गर्नको लागि हामीले यस्तो क्रियाकलापहरू गर्छौँ।
बाहिरी ज्ञानको किन आवश्यकता रहेछ?
हामीलाई पढ्नुको साथसाथै बाहिरी ज्ञानको आवश्यकता हुन्छ, किनभने बाहिरी ज्ञानले हामीलाई विभिन्न विभिन्न किसिमका सेवा सुविधा प्रदान गर्छ, विभिन्न किसिमको क्रियाकलापहरू गर्न सहजता पुर्याउँछ। जस्तै ज्ञानले हामीलाई शिक्षाले हामीलाई कुनै कुराको एउटाको मात्र सिप दिन्छ भने सिपले हामीलाई विभिन्न क्रियाकलापहरू गर्न सहज आउँछ। शुक्रबारको हाम्रो कार्यक्रम नै हुन्छ अनि झोलाहरू नल्याएर नि आधी आधी पिरियडपछि हामीले इन्टरभल टाइमपछि हामीले विभिन्न अतिरिक्त क्रियाकलाप गर्छौँ। त्यतिखेर नै हाम्रो यस्तो विविध क्रियाकलाप हुन्छ भने अनि हाम्रो पाठ्य पुस्तक अनुसार स्थानीय पाठ्यक्रममा पनि यस्ता क्रियाकलाप हुने गर्दछन्। हाम्रो यस्तो खेतीहरूले हाम्रो यस विद्यालयमा हुने विद्यार्थीलाई शिशु कक्षाबाट हाम्रो 5 कक्षासम्म दिने दिनहुँ खाजामा पनि यसलाई नि मिस गर्ने गर्छ, जसले नि हाम्रो नि स्कुलको बचत लागत पनि हुने गर्दछ।
विद्यार्थी कलिलो माटो अथवा नयाँ माटोका रूपमा पनि हामीले हेर्न सक्छौँ, जसलाई माटोलाई कुन आकार दिने भन्ने कुरा विद्यालयको हातमा पनि हुने गर्दछ। यो माटोको कुन भाँडा बनाउने भन्ने कुरा यो साना बालबालिका सरह जस्तै हुने गर्दछन्। हामीले देख्न सक्छौँ आजका यी बालबालिकाहरूले गरेका यी विभिन्न तरकारी खेती प्रतियोगितात्मक रूपमा पनि देखाउने गरिन्छ। विद्यालयमा सबै बालबालिकालाई उनीहरूले गरेको तरकारी खेती, फलफुल खेती, बेमौसमी चाहिँ बालीहरूको उत्पादन प्रत्येक वर्ष प्रदर्शनीमा राख्ने गरिन्छ। त्यति मात्र होइन, यी बालबालिकाले उत्पादन गरेको जुन तरकारी, फलफुल छ यसलाई देखाएर उनीहरूलाई चाहिँ प्रतियोगितात्मक रूपमा पनि प्रथम, द्वितीय, तृतीयका रूपमा पनि स्कुलमै कार्यक्रमको आयोजना गरी उनीहरूलाई पुरस्कार दिने पनि व्यवस्था छ। यसले गर्दा बालबालिकाको जुन काम छ त्यो कामको लगावप्रति पनि निरन्तर लाग्नका लागि प्रेरित गरेको हामी पाउँछौँ। त्यो मात्र होइन, बालबालिकाले जुन पाउने पुरस्कार छ यो पुरस्कारले अहिले पनि उनीहरूलाई थप यस्ता खालका काम गर्नका लागि निरन्तर सहयोग पुगाएको हामीले पाउन सक्छौँ।
यहाँ आएर हामीले शिक्षा साथै हामीले आफ्नो जीवनमा सिक्ने जीवन उपयोगी सिप आदि लगायतका कुराहरू पनि सिक्छौँ। हामीले यहाँ खेती गर्नुको कारण चाहिँ मुख्य हामीले आफ्नो पछि जिन्दगीमा पनि शिक्षाको साथसाथै घरमै कृषि गरेर उत्पादन गरेर आम्दानीको स्रोतहरू उच्च मात्रामा गर्नको लागि पनि गर्छौँ।
घर के के गर्नुहुन्छ?
म घर जे आमा बुबाले जे जे सिकाउनु भएको छ, कपडा धुने, पोछा लगाउने, खाना पकाउने सबै गर्छु। हामीले चाहिँ त्यो पोलिथिन उसमा हामीले चाहिँ यहाँबाट मल ल्याएर त्यहाँ चाहिँ बिरुवा रोपेको थियौँ। त्यही बिरुवा अस्ति लगेर हामीले घरमा मैले त्यही गोडमेल गरेर त्यही करेलाको बिरुवा त्यहाँ लगाएको छु। अहिले हल्का ठुलो भएपछि त्यही आदि गर्छु।
अब के हुन्छ यसले आफ्नो चाहिँ जीवनमा अथवा आफ्नो लाइफस्टाइल चाहिँ अगाडि बढाउनका लागि यस्ता कामले चाहिँ कति चाहिँ सहयोग पुग्दो रहेछ?
धेरै पुग्छ। हामीले त्यो अस्ति लगेको करेलाको बिरुवाले तरकारी उहाँ कृषि बजारबाट किन्नुभन्दा घरमै उत्पादन गरेको अर्ग्यानिक तरकारी खाएर निकै स्वस्थ भएको छ। त्यो बजारमा किनेर आफ्नो पैसा खर्च गर्नुभन्दा घरमै एउटा बारी थोरै किनेर त्यहीँ लगाउनु चाहिँ सही लाग्यो।
अनि अरू के के गर्न सकिन्छ पढाइको अलावा यसलाई चाहिँ फेरि चाहिँ अगाडि बढाउनका लागि, कृषिमै चाहिँ काम गर्नका लागि त्यस्तो केही सहयोग पुर्याउँछ यसले?
हजुर, हामीले पढाइको साथसाथै यसलाई अगाडि सँगै पुऱ्यायौँ भने हामीलाई आफ्नो जीवनमा पनि निकै सहज गराउँछ यसले।
ए, अब कतिको गाह्रो छ यो कृषि कर्म गर्न अथवा कृषि खेतीपाती गर्न?
नै यसमा गाह्रो भन्ने पनि हुन्छ, नगाह्रो पनि हुन्छ। हामीले जति धेरै मेहनत गऱ्यौँ त्यति राम्रो फल पाउने हौँ। हामीले यसलाई अझै राम्रोसित स्वस्थ मल लगायत राम्रो गाईको घरमै बनेको मल लगाएर गऱ्यौँ भने हामीलाई धेरै निकै फाइदा हुन्छ। हाम्रो शरीर साथसाथै हाम्रो पैसाको पनि धेरै निकै बचत हुन्छ। मेरो गाउँमा पनि हामीले एउटा नयाँ विद्यालय खोलेर त्यहीँ अझै यस्तै सिपहरू हामीले सरसँग सिकेको अहिले सबै सिपहरू त्यहाँ गएर पनि हामी पनि पछि शिक्षक बनेर त्यही गर्ने विद्यालयमा ग्रामीण क्षेत्रहरूमा यस्तै सहयोगहरू पुऱ्याएर हल्का सहयोग गराउने भन्ने छ।
केही समयको हिँडाइपछि हामी यी बालबालिकाले गरेको यो च्याउ खेतीतर्फ आएका छौँ। हामीले यी बालबालिकाले पढ्नुको अलावा च्याउ खेतीलाई पनि त्यत्तिकै ध्यान दिएको हामी पाउन सक्छौँ, जसले गर्दा उनीहरूको यो आम्दानीको स्रोत बनेको छ। यसै विद्यालयमा अध्ययनरत कक्षा 5, 6, 7 र 8 कक्षाका विद्यार्थीहरूले च्याउ खेतीलाई पनि निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको छ। स्थानीय पाठ्यक्रम हाम्रो कोहलपुर मार्फत हुने पढाइ र दिने शिक्षाका बारेमा सम्बन्धित भएर पढाइ हुने विभिन्न विषयवस्तुमा आधारित भएर यी बालबालिकाले च्याउ खेतीलाई पनि त्यत्तिकै अगाडि बढाउँदै आउनुभएको छ। कलिला सुन्दर यी बालबालिकाहरू जो आफ्नो भविष्य बनाउन अगाडि बढेका यी विद्यार्थीहरूलाई च्याउ खेती पनि एउटा नयाँ सिकाइको रूपमा रहेको हामीले पाएका छौँ। त्यति मात्र होइन, यसलाई जीवन बदल्ने एउटा आधार पनि यी बालबालिकाले बनाएको हामीले सजिलै आकलन गर्न सक्छौँ। विद्यालयमा उत्पादन भएका यी तरकारी र यी फलफुल र विभिन्न बिरुवाहरू बालबालिकाले घरैसम्म पुर्याएर पनि घरमा पनि ती बिरुवाहरूलाई सिकाइका रूपमा लगेको हामी स्पष्ट देख्न सक्छौँ। अब लागौँ यी बालबालिकाले गरेको तरकारी खेती कसरी अगाडि बढाउनु भएको छ, यसै विषयमा सम्बन्धित रहेर एकैछिन हामी भेट्दैछौँ। के गर्दै हुनुहुन्छ?
हामीले बेमौसमी तरकारी गर्नका लागि च्याउ खेती गरेका थियौँ। यसले हाम्रो विद्यालयलाई निकै फाइदा पुर्याएको छ। यसले हाम्रो विद्यालयको आर्थिक रूपमा र विद्यार्थीलाई नयाँ कुरा सिकाउन पनि मद्दत गरेको छ। यसले गर्दा हाम्रो जीवनमा धेरै फाइदा पनि पुगेको छ। हाम्रो समयको बचत भएको छ। हामीले नयाँ सिप, जीवन उपयोगी सिप सिक्न पाएका छौँ अनि सानो भाइ बहिनीहरूलाई सिकाउन पाएका छौँ। यसले निकै फाइदा भएको छ।
अनि आम्दानीको कुरा, जुन स्कुलको आम्दानी हुन्छ नि, यो आम्दानीलाई कहाँ कहाँ लगाउने गर्छ स्कुलले, त्यसको बारेमा सरहरूसँग अथवा शिक्षकहरूसँग केही कुराकानी हुन्छ कहिलेकाहीँ?
हुन्छ। हाम्रो विद्यालयमा शुक्रबारमा सधैँ सधैँ कार्यक्रम हुने गर्छ। अन्त अतिरिक्त कार्यक्रम क्रियाकलाप हुने गर्छ। त्यति बेला सबै विद्यार्थीहरूले सक्दो सहभागी हुन्छन्। त्यहाँमध्ये उत्कृष्ट विद्यार्थीहरूलाई छनौट गरेर अनि त्यहाँमा पुरस्कार दिनका लागि यहाँबाट आएको आम्दानीको स्रोतलाई प्रयोग गर्ने गरिन्छ।
जस्तो विद्यालयमा वर्षेनी चाहिँ तपाईँहरूले तरकारी उत्पादन गरेको प्रदर्शन पनि गरिन्छ, कहिलेकाहीँ आफ्नो समूहको प्रथम, द्वितीय, तृतीय यसरी भएपछि कस्तो खालको अनुभूति हुन्छ?
हाम्रो विद्यालयमा विभिन्न वर्षभरि विभिन्न कार्यक्रम हुन्छ। त्यसैले पनि यो विद्यालय अरू यो नगरमा धेरै प्रचलित छ। हामीले यस्तै क्रियाकलाप गरेका बापत हामीले फर्स्ट, सेकेन्ड, थर्ड हामीले पुरस्कार पाउँछौँ। त्यस्तो पुरस्कार पाउँदा हामीलाई निकै खुसी अनुभव हुन्छ। हामीले गरेको सिपबाट हामीलाई केही फाइदा भयो, हामीले केही नयाँ सिप सिक्यौँ, अरूले पनि हामीबाट केही सिक्छन्। विद्यालयले यसै कारण हामीलाई नयाँ नयाँ कुरामा प्रेरित गर्छ, अगाडि बढ्न मद्दत गर्छ। हामीले यस्तै नयाँ नयाँ सिप सिकेमा हामीले अरूभन्दा आफू सिपमा अगाडि छु जस्तो लाग्छ। हामीले अरूले सिकेको सिपभन्दा आफूले नयाँ सिप सिकेमा आफू खुसी हुनुपर्छ। त्यस्तै हामीले यस्तो सिप सिकेर हामीले भविष्यमा आफ्नो नयाँ ऊर्जा विकास गरी अब भविष्यमा केही नयाँ लक्ष्य राख्न सक्छौँ।
धेरै बालबालिकाहरूले आफूले उत्पादन गरेको यो जुन तरकारी छ यो हेर्दा खुसी पनि भएको हामीले पायौँ, जसका कारण आफूले विद्यालयमा आउने सिप, विद्यालयमा आउने बेला सिकेको ज्ञान उनीहरूले गाउँघरमा लगेर पनि आफ्ना साना नानी बाबु र विद्यालयमा आउने अरू बालबालिकालाई पनि सिकाएको हामीले पायौँ। यसले गर्दा आफ्नो भविष्य निर्माण गर्नका लागि जुटेका थुप्रै बालबालिकाहरूलाई यो नयाँ सिकाइको रूपमा यो विद्यालय रहेको छ। यसले गर्दा यो विद्यालयले बालबालिकाका लागि वर्षेनी दिवा खाजा कार्यक्रममा पनि यी उत्पादन भएका विभिन्न तरकारी र फलफुल समेत खुवाएको हामीले पाउन सक्छौँ। यसले गर्दा विद्यालयको आम्दानी एकातिर बढ्ने र अर्कोतर्फ विद्यार्थीले घरमै उत्पादन अथवा आफ्नै बारीमा उत्पादन भएको अर्ग्यानिक चिज समेत खान पाएको हामीले थाहा पायौँ। यो विद्यालयमा थुप्रै किसिमका बालबालिकाहरू अध्ययनरत छन्, जसले गर्दा यहाँ उत्पादन भएका थोरै तरकारीले पनि दिवा खाजा कार्यक्रम मार्फत खान पाउँदा अभिभावकलाई थोरै आर्थिक भार पनि कम हुने गर्दछ। विद्यालयले सिकेको यो ज्ञान, विद्यालयमा सिकाइने विद्यार्थीलाई यो ज्ञानले गर्दा आफ्ना अभिभावकलाई पनि बालबालिकाले थुप्रै ज्ञान सिकाउने र देखाउने गरेका छन्, जसका कारणले आफ्ना अभिभावकलाई विद्यालयप्रतिको मोह र विद्यालयप्रति जुन भाव छ यो पैदा गराउनका लागि पनि धेरै भूमिका खेलेको हामीले पाउन सक्छौँ। त्यति मात्र होइन, कतिपय अभिभावक विद्यालय आउन नसक्ने स्थिति छ भने कतिपय बालबालिकालाई जुन आफ्नो छोराछोरी अथवा सन्तानले सिक्दै गरेको ज्ञान छ यो हेर्नका लागि पनि नियमित रूपमा विद्यालयले ती बालबालिकाका अभिभावकलाई विद्यालयसम्म आउने एउटा वातावरण तयार गरेको छ यो तरकारी खेतीले। बालबालिकाको विकासका लागि यस विद्यालयले थुप्रै काम गरेको हामीले यो स्कुलको प्राङ्गणमा आउने बेला थाहा पायौँ। यस विद्यालयको विकासका लागि यहाँका शिक्षक शिक्षिकाको भूमिका पनि उत्तिकै रहेको हामीले थाहा पायौँ। अब यो कामका लागि यहाँका शिक्षक शिक्षिकासँगै प्रधान अध्यापकको भूमिका कस्तो छ यस विषयमा हामी थोरै कुराकानी गर्दैछौँ।
म यो विद्यालयमा 2077 साल चैत 1 गते आएको हुँ र यहाँ आउँदाखेरि यो विद्यार्थीको अवस्था अलिकति नाजुकै थियो, अप्ठ्यारो परिस्थितिमै थियो र कोहलपुरको स्थानीय सरकारले दरबन्दी मिलान गरिसकेपछि म कोहलपुर नगरपालिकाको लक्ष्मी माविमा थिएँ। त्यसपछि 77 साल चैत 1 गते म हाजिर भएको। यहाँ आउँदाखेरि हाम्रो बाल विकासदेखि 5 कक्षासम्म सञ्चालन यो विद्यालयमा 79 जना विद्यार्थीहरू पठन पाठन गर्नुहुन्थ्यो र यहाँ आइसकेपछि मेरो आत्मैदेखि यो विद्यालयलाई केही बनाउनुपर्छ भन्ने मलाई लाग्यो र सबैको साथ सहयोग र प्रेरणाले, स्थानीय सरकारको साथ सहयोगले आज यहाँसम्म आउँदाखेरि मैले यो विद्यालयमा हाम्रा बाबु नानीहरूलाई आफूले जीवनमा सिकेको, भोगेको र शिक्षा क्षेत्रमा गरेको, सामाजिक क्षेत्रमा गरेको अनुभवको आधारमा यी बालबालिकालाई पनि म आफू जस्तै भन्दा पनि राम्रो नभए आफू जस्तै बनाउनुपर्छ भन्ने उद्देश्यका साथ म हाम्रो सम्पूर्ण शिक्षक स्टाफहरू यसमा लागेको अवस्था छ। र यहाँले भने झैँ हामीले यसको यो विद्यालयमा पठन पाठनको साथसाथमा जीवन उपयोगी सिप शिक्षा पनि र अतिरिक्त पाठशाला पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ काम गरिरहेको अवस्था छ।
जस्तो यसका अलावा यो विद्यालयले जुन खालको कार्यक्रम अगाडि सारेको छ यसले विद्यालयलाई पुगेको जस्तो फाइदा अथवा के के कुरामा यो कार्यक्रमले चाहिँ सहयोग पुग्याएको तपाईँ पाउनुभयो?
यो कस्तो लाग्छ भने यसमा चाहिँ विद्यालयलाई फाइदा पुग्यो पुगेन, कति भयो के भयो भन्नुभन्दा पनि हामीले विद्यार्थीलाई के किसिमको शिक्षा दिन सक्छौँ, समाजमा विद्यार्थीलाई कसरी अनुशासित बनाउन सक्छौँ, कसरी रूपान्तरण गराउन सक्छौँ, कसरी विद्यार्थीलाई बढीभन्दा बढी चाहिँ ज्ञान हासिल गराउन सक्छौँ भन्ने हाम्रो एउटा साझा उद्देश्य हुन्छ शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकहरूको।
त्यसको अलावा हामीले विद्यालयमा हाम्रो शिक्षक स्टाफ कर्मचारीहरूले हामीले एउटा साझा धारणा बनायौँ। आधारभूत तहको विद्यालयमा पनि 13-14 वर्षसम्म उमेरसम्मका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो जीवनोपयोगी सिप मार्फत केही कुरा सिकाइदिन सक्यो भने भविष्यमा जीवन र जगतसँग जोडेर शिक्षालाई सँगसँगै जोडिदिन सक्यो भने उहाँहरूको जीवनयापनमा दैनिक जीवनमा केही सहजता आउला भन्ने उद्देश्यका साथ हामीले विद्यालयमा यो पढ्दै सिक्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत हामीले विभिन्न एक्टिभिटीहरू सञ्चालन गरेका छौँ।
के के छ रहेछ त्यस्तो अहिले?
अब त्यसमा खास गरी स्थानीय कोलपुर स्थानीय सरकारले हाम्रो कोलपुर भन्ने स्थानीय पाठ्यक्रम तयार पार्यो। त्यो पाठ्यपुस्तक बनिसकेको थिएन। पाठ्यक्रमको आधारमा हामीले विद्यार्थीलाई ज्ञान सिप गराउनु पर्ने र त्यो पाठ्यपुस्तकको 7 र 8 कक्षामा म आफै पनि पढाउने र त्यसले गर्दाखेरि त्यसको मर्म र भावना बुझ्दाखेरि मलाई के लाग्यो भने स्थानीय पाठ्यपुस्तक पाठ्यक्रमले दिएको हाम्रो कोलपुर भन्ने जुन पाठ्यक्रम छ त्यसले दिएका उद्देश्य पुरा गर्नको लागि विद्यार्थीलाई केही न केही त सिकाउनु पर्ने रहेछ। जीवन उपयोगी सिप भन्ने पाठशाला पाठ भन्ने एउटा इकाइ नै छ र त्यसमा विभिन्न किसिमका स्थानीय कला सामग्री, वेशभूषा, धर्म संस्कृतिहरू, यहाँका परम्परा कुराहरू, यहाँको कृषिका कुराहरू, सामुदायिक वनका कुराहरू, ती सबै कुराको अवधारणा त्यसले राखेको छ। र त्यो अनुसार अर्कोले के गर्यो के गरेन भन्नुभन्दा पनि हामीले के गर्ने भन्ने उद्देश्यका साथ हामीले शिक्षक स्टाफ बस्यौँ र हामीले हाम्रा विद्यार्थीलाई हामीले अतिरिक्त कक्षाहरू मार्फत केही कुराहरू सिकाउनुपर्छ भन्ने लाग्यो। र म विगत लामो समय लक्ष्मीमाईमा भएको र त्यो विद्यालयको कृषिधार व्यवसाय शिक्षा अन्तर्गतको कृषिधार पनि मैले त्यहाँ ल्याएर काम गराएको र त्यसको प्र्याक्टिकली रूपमा त्यसलाई व्यवस्थापन गर्न नपाउँदै म यहाँ आएर सरुवा हुन पर्यो र यी बाबुनानीलाई मैले केही सिकाउन सक्छु कि भन्ने लाग्यो र त्यो प्र्याक्टिकल फेरि यहाँ गर्दै जाँदाखेरि हामीले च्याउ खेती, बेमौसमी तरकारीका बिरुवाहरू उत्पादन, अनि पोली ब्यागमा चाहिँ मलहरू भर्ने, अनि माटोहरू मिलाउने, त्यसपछि गएर त्यसको साथमा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका बिरुवाहरूलाई चाहिँ कलमी गर्ने, अनि त्यसपछि गएर उत्पादन गर्ने। त्यो उत्पादन गरेको विद्यार्थीलाई घरमा लगेर हामीसँग जग्गा प्रशस्त छैन, हामीसँग 10 कट्ठा जग्गा छ। हामीले विद्यार्थीलाई प्रयोगात्मक कक्षा मात्रै सिकाएका छौँ। उत्पादनमुखी कार्यहरू गर्दाखेरि हामीलाई जमिन चाहिन्छ, जमिन हामीसँग अभाव छ। हामीले च्याउ खेती गर्नको लागि त विद्यालयको छतमा टनेल बनाएर पनि गर्न सकियो, तर प्र्याक्टिकली रूपमा बेमौसमी तरकारी ल्याउँदा त जमिन चाहियो, हामीसँग जमिन छैन। अवधारणाको रूपमा हामीले थोरै जग्गामा चाहिँ सञ्चालन गऱ्यौँ र उत्पादन गर्ने कुरामा हामीले उनीहरूलाई विद्यार्थीलाई विभिन्न क्रियाकलापहरू सिकाएर उत्पादन भएको उम्रेको बिउलाई घरमा लगेर लगाउने, घरमा लगाएर करेसाबारीमा विद्यार्थीले लगाउनुहुन्छ, अनि फेरि त्यसलाई उत्पादन गर्नुहुन्छ, उत्पादन गरेपछि विद्यालयमा देखाउनुहुन्छ, प्रदर्शनी गर्नुहुन्छ, अनि प्रथम द्वितीय तृतीयलाई पनि हामीले के गर्ने भने पुरस्कार दिने भन्ने अवधारणाका साथ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक कर्मचारीको एउटा भावना बनायौँ। हामी त्यो अनुसार काम गर्दा जाँदाखेरि अहिले विगत 3 वर्षदेखि चौथो संस्करण हामी छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै राम्रो काम गरेका छौँ विद्यार्थीको लागि। हामीले गरेका छौँ, हामीलाई विश्वास छ। हाम्रा विद्यार्थीले अघि तपाईँले पनि सोधिसक्नु भएको छ, हामीले केही सिकाउनु पर्दैन, हामीले मात्रै निर्देशन दियो भने हाम्रा विद्यार्थीहरूले अब आफै गर्न सक्ने चाहिँ हुनुभएको छ। र हाम्रो यो वर्ष हामीले च्याउ खेती प्रशस्त मात्रामा गऱ्यौँ। हामीले च्याउ खेतीबाट हाम्रो यो वर्ष हामीले 3 क्विन्टल च्याउ हामीले 150 रुपियाँ केजीको दरले हामीले मार्केटमा बेच्यौँ, बजारमा बेच्यौँ। अभिभावकले पनि लानुभयो, शिक्षक स्टाफले लानुभयो, हाम्रो विभिन्न कर्मचारी नगरपालिकाको कर्मचारीले पनि किनेर लानुभयो, आन्तरिक राजस्वले लानुभयो, विद्यालयहरूमा लानुभयो। त्यो पनि नभएर अझ कहिले त 3 दिन त कस्तो भयो भने बढी उत्पादन भयो कृषकको पनि हाम्रो पनि। हामीले सुर्खेतसम्म पनि हामीले च्याउ लगेर बेच्यौँ र बेच्दाखेरि हामीले 45,000 रुपियाँ हामीले च्याउबाट बेच्यौँ भने अनि त्यो अलिकति बढी भएको च्याउ फेरि हाम्रो दिवा खाजाको रूपमा अर्ग्यानिक रूपमा बच्चाहरूले लगाएको, बच्चालाई पनि हामीले दुईचोटि खुवायौँ र हामीले 2 क्विन्टल च्याउ बच्चाहरूलाई खुवाइसक्यौँ हामीले भने 3 क्विन्टल बजारमा बेच्यौँ। र यसरी हेर्दाखेरि सरस्वती यो वर्षको हाम्रो 12 देखि 15 हजारको लगानीमा विद्यालयलाई 55 देखि 57 हजार रुपियाँसम्म हाम्रो आम्दानी भएको अवस्था छ।
यस्तो खालको जुन कार्यक्रमले बालबालिकाको सिकाइको विकासमा कति चाहिँ सहयोग पुग्दो रहेछ सर?
अब यो त बालबालिका त एउटा काँचो माटो हो, यिनलाई जस्तो बनायो त्यस्तै बन्छन्। त्यो बनाउने जिम्मा शिक्षकको हो, विद्यालयको वातावरण हो। र हाम्रा बाबु नानीहरू 5 कक्षादेखि विशेष गरी 5 देखि 8सम्म, नभए हामी 4 कक्षालाई पनि प्र्याक्टिकली रूप गर्दाखेरि उहाँहरूलाई पनि उभ्याएर देखाउँछौँ। र हाम्रा विभिन्न किसिमका क्रियाकलाप गरेका हाम्रा बाहिर हामीले फोटो प्रदर्शनीहरू पनि छ, तपाईँले देखिसक्नु भएको छ। र खास गरी विद्यार्थीलाई यो जीवन र जगतसँग देखाउनको लागि संसार देखाइदिनुपर्छ भन्छ। एउटा यति गरेर अहिले भर्खरै परिवर्तन हुने चाहिँ होइन, उहाँहरूले यहाँ सिकेको कुरा घरमा लगेर उत्पादनमुखमा जोड्नुभयो भने हामीले जग्गा जमिन नहुनेले के गर्ने सर भन्नुहुन्छ, हामीले बोतल खेती गर्नुहोस् भनेर बोतल खेतीको अवधारणा पनि सिकाएको छौँ। हामीले पाइप खेती गर्न पनि सिकाएका छौँ। हामीले गमला खेती गर्न पनि सिकाएका छौँ। गमला पनि उत्पादन गर्न सकिन्छ। तपाईँको यो बेमौसमी तरकारी त तपाईँको प्लास्टिकको बोतलमा पनि बनाउन सकिन्छ, जमिनै चाहिँदैन। र तपाईँको चाहिँ यस्तै तपाईँको कौशी खेती पनि गर्न सकिन्छ। यी कुराहरू पनि हामीले सिकाउँदाखेरि उहाँहरूको असाध्यै उत्साहितका साथ पढाइको साथसाथमा त्यो सिप सिक्दा विद्यार्थी अझ बढी चाहिँ के हुँदो रहेछ भन्दा एक्टिभ पनि हुँदो रहेछ विद्यार्थी, बढी इन्ट्रेस्ट पनि राख्ने विद्यार्थीले। पढाइ मात्रै सधैँभरि पढ्दाखेरि कक्षा कोठामा एकदमै तपाईँको चाहिँ न्यास्रो लाग्छ। त्यो बेला ल हिँड्नुहोस् न त, आज अल्छी मान्नु भएको छ, करेसाबारीमा जाउँ भन्यो भने करेसाबारीमा गोलमोल गर्ने कुराहरूदेखि लिएर अनि विभिन्न क्रियाकलाप गर्नको लागि उत्साहित हुने। र खास गरी हामीले विद्यार्थीलाई हाम्रो कोलपुर भन्ने जुन घन्टी छ, प्रत्येक कक्षामा एक घन्टी, त्यो घन्टीमा थ्योरिकल र प्र्याक्टिकल दुइटै सिप सिकाउँदाखेरि हामीले समय पनि व्यवस्थापन गरेका छौँ। अनि पुगेन भने शुक्रबार हाम्रो पढाइ चाहिँ लगभग हुँदैन। हामी नो बुक नो ब्यागको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। विद्यार्थी किताब लिएर आउनुहुन्छ, कोही आउनु हुँदैन, हामीले चाहिँ नल्याउनुहोस् नै भन्छौँ, कसैले ल्याउनुहुन्छ। अनि हाम्रो क्रियाकलाप के हुन्छ भने कससित कस्तो क्षमता छ विद्यार्थीको, कोही चित्रकलामा रुचि राख्ने छ, कोही कविता लेख्न सक्छ, कोही गीत गाउन सक्छ, कसैले चाहिँ तपाईँको करेसाबारी काम गर्नुहुन्छ। सबैले सबै काम गर्ने भन्ने हुँदैन, संसारमा सबैले सबै काम गरेर पनि सक्दैन। इन्ट्रेस्ट पनि सबैको फरक फरक हुन्छ नि त। त्यो इन्ट्रेस्ट फरक फरक भएको बच्चालाई फरक फरक किसिमको क्रियाकलापमा लगाइदियो भने त उसले आफ्नो जीवनभरि गरेर सिप हासिल गरेर जीवनयापन गर्न सक्छ भन्ने हाम्रो मलाई लाग्छ र हामीले त्यो अनुसार चाहिँ विद्यालयमा काम गरेका छौँ।
र अब यो विद्यालयमा पछिल्लो समय अभिभावकको आफ्नो विद्यार्थी कस्तो छ अथवा चाहिँ शिक्षक र अभिभावकको सम्बन्धलाई कसरी चाहिँ अगाडि बढाउनु भएको छ?
हामीले खास गरी यो विद्यालयमा अभिभावकसँगको सम्बन्ध जोड्नुभयो। तपाईँले बिहानी कक्षा पख भन्ने हाम्रो कार्यक्रम छ। हाम्रो प्रत्येक दिन हामी प्ले लाइन लगाउँछौँ र हामीसँग सानो बालबालिका कक्षा बालविकासदेखि 3 कक्षाको अभिभावकहरू लगभग 40% अभिभावक प्रत्येक दिन आफ्नो बच्चालाई पुर्याउन आउनुहुन्छ, लिन पनि आउनुहुन्छ। त्यो किसिमको वातावरण पनि हामीले सिर्जना गरेका छौँ। जस्तो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको अवधारणा कुरा गर्ने, हाम्रो विद्यालय सामुदायिक भए पनि संस्थागतसँग जोड्दाखेरि पनि फरक नपर्ने विद्यालय छ। अनि हामीले तपाईँले भन्छ अभिभावकलाई कसरी जोड्नुहुन्छ अरू कक्षाको भन्नुहुन्छ भने हामीले प्रत्येक महिनामा तहगत र कक्षागत विद्यार्थीको अभिभावकलाई हामीले बोलाउँछौँ। प्रत्येक त्रैमासिक परीक्षामा विद्यार्थीले परीक्षा दिइसकेपछि विद्यार्थीको उत्तर पुस्तिका अभिभावकलाई हेर्न लगाउँछौँ। अनि उहाँहरूले मेरो बच्चाले कति पढ्यो, कति सिक्यो, कहाँ गल्ती गर्यो, के भइराखेको छ भन्ने चासो पनि छ। र हामीले अभिभावकलाई विद्यार्थी मार्फत सूचना गरेको आधारमा अभिभावकहरू 60 देखि 70% अभिभावकहरू हामीले बोलाउँदाखेरि आइदिनुहुन्छ। र हामीले प्रत्येक क्लास टिचरसँग, प्रत्येक प्रशासनसँग, विद्यालय व्यवस्थापन समितिसँग, हाम्रा शिक्षक स्टाफसँग समन्वयकारी भूमिका निर्वाह गर्दै त्यो विद्यार्थीको पठन सिपलाई पनि हामीले जोडेका छौँ। र विद्यालय गरेका एक्टिभिटीहरूमा पनि हामीले वार्षिक रूपमा दुईवटा अभिभावक भेला राख्छौँ। र दुईवटा अभिभावक भेलाको साथसाथै हाम्रो प्रदर्शनी कार्यक्रम पनि हुन्छ, सामग्री प्रदर्शनी, तिनवटा क्रियाकलापहरू हुन्छन् वर्षमा ठुला। त्यो क्रियाकलापमा अभिभावकहरू आफै आउने, सरिक हुने, आफ्नो बच्चासँग बस्ने, बच्चाले के गरेको छ त्यो हेर्ने, मूल्याङ्कन गर्ने पनि गर्नुभएको छ। र अभिभावक चाहिँ लाई हामीले बोलाएको बेलामा सामुदायिक विद्यालयमा अभिभावक आउँदैनन् भन्ने कुरा होइन, हाम्रो विद्यालयमा 60 देखि 70% अभिभावक चाहिँ आउनुहुन्छ। अब यो विद्यालयको शैक्षिक अवस्था भन्नुहुन्छ, मैले सुरुमै पृष्ठभूमि बताएँ। म आउँदाखेरि 77 सालमा 79 जना विद्यार्थी भएको विद्यालय हो। अहिले हामीसँग भर्ना भएको विद्यार्थी 561 जना हो। अहिले हामीसँग 535 जना विद्यार्थी हुनुहुन्छ। आजसम्म त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षासम्म 535 जना विद्यार्थीले परीक्षा दिनुभएको छ। र यो विद्यालय कोहलपुरको सामुदायिक विद्यालयमा कोहलपुर नगरपालिकाले नमुना विद्यालय भनेर नामाकरण गरेको विद्यालय पनि हो। नमुना बन्नको लागि त धेरै इन्डिकेटरहरू हुन्छ, त्यो पुरा भएको छैन, स्थानीय सरकारले पनि गर्न सकेका छैन र हामीले पनि गर्न सकेका छैनौँ। हामीले गरेको क्रियाकलापमा हामी अझै पनि सन्तोष छैनौँ। तथापि हामी कहाँनिर सन्तुष्ट छौँ भन्दा हामीले हेर्ने भनेको रिजल्टलाई हो, बच्चाको वार्षिक परीक्षाको नतिजालाई नै हेर्ने हो। र हाम्रो कक्षा 1 देखि 8सम्मको नतिजा हेर्नुहुन्छ भने गत वर्षको हामीले यहाँ प्रदर्शनी पनि गरेका छौँ 2081 भनेर। तपाईँको कक्षा 1मा हाम्रो विद्यार्थी 84% विद्यार्थी उत्तीर्ण हुनुहुन्छ। हामीले केही विद्यार्थी नजान्ने विद्यार्थीको हामीले माथिल्लो कक्षा अपग्रेड गर्दैनौँ र त्यस्तो छ। कक्षा 2मा हामीसँग 82% विद्यार्थीको नतिजा चाहिँ उत्कृष्ट देखिन्छ। अनि कक्षा 3मा तपाईँको 93% छ।
कक्षा 4मा 75% छ, कक्षा 5मा 75% छ, 6मा तपाईँको 68% छ, अनि 7मा तपाईँको 85% छ। अहिले 8मा जाँदाखेरि हाम्रो गत वर्षको बिएलई परीक्षामा रेगुलर विद्यार्थी पास भएको हाम्रो 63%, पछि पूरक परीक्षा दिएर पास भएको गर्दाखेरि हाम्रो 90% रिजल्ट बिएलई कक्षा 8को परीक्षामा हामी नगरभित्र उत्कृष्ट सामुदायिक विद्यालयमा उत्कृष्ट नतिजा ल्याउने विद्यालयको रूपमा परिचित छौँ। त्यसै कारणले हाम्रो विद्यालयमा विकासनगर यहाँबाट लगभग 3 किलोमिटर जति पेरिफेरीमा पर्छ, त्यहाँ पनि बच्चाहरू पढ्न आउनुहुन्छ। मदन चोक तपाईँले जान्नुहुन्छ, किरण लाला मदन चोकसम्मको बच्चा पनि अटो चढेर गार्जेनले यहाँ पठाउनु भएको छ। हाई स्कुल नभनौँ तपाईँको बगिया, कोलपुर बगिया स्कुल भन्छ, एकता नगर, एकता नगरको बच्चा पनि यहाँ पढ्न आउनुहुन्छ। अनि त्यसपछि लोकनगरको बच्चा, विशेष गरी हामीसँग आउने भनेको मुक्त कमैयाको बच्चा, दलित समुदायको बच्चा र यहाँको पेरिफेरीको अभिभावकको बच्चा पनि अहिले 2 वर्ष यता यो समुदायको बच्चा पनि यहाँ आउने वातावरण छ। र त्यो वातावरण बनाउनमा मेरा शिक्षक स्टाफ कर्मचारीहरू, मेरो चाहिँ समुदाय, विद्यालय व्यवस्थापन समिति, हजुरहरू जस्तै चाहिँ आम सञ्चारकर्मी पत्रकार जगत सबैको पोजिटिभ भावनाको कारणबाट पनि के हुँदो रहेछ भन्दा थोरै थोरैले पनि धेरै बल पुग्दो रहेछ। र यो विद्यालयको विकास चाहिँ अप्रत्याशित रूपमा 3 देखि चौथो वर्षको अन्तरालमा धेरै भएको छ। अब हामीलाई चुनौती छ, यो विद्यालयको विकास त भयो, अब हाम्रो यहाँका अभिभावकले के चाहनु भएको छ भन्दा यो 9 कक्षा पनि यहाँ भइदिए हुन्थ्यो, 10 कक्षा पनि भइदिए हुन्थ्यो, हाम्रा बच्चालाई बाहिर जान नदिन पऱ्यो हुन्थ्यो भन्ने छ। तर स्थानीय सरकारले आफ्नो सीमित साधन र स्रोतको बावजुद पनि हामीले 2 वर्ष भयो कक्षा 9 अनुमति माग्दाखेरि दिइराखेको अवस्था छैन, किनभने पूर्वाधारमा खर्च गर्नुपर्छ, जनशक्ति व्यवस्थापन गर्नुपर्छ। अन्य विद्यालयमा स्रोत साधन भएर विद्यार्थी कम छ, यहाँ बढी छ। अब त्यो हुँदाखेरि विविध कारणहरू छन् र यहाँहरूको सबैको माया, प्रेम अनि अभिभावकको उत्साह र विद्यार्थीहरू पनि असाध्यै हामीसँग चाहिँ यहाँ पढ्नको लागि ललायत हुनुहुन्छ। हामीले गत वर्ष 3 दिन मात्रै हामीले भर्ना अभियान सञ्चालन गरेको र यो वर्ष त अहिले अभिभावकले सोधिसक्नु भएको छ, तपाईँको स्कुलमा कहिले भर्ना हुने हो भनेर सोध्नु भएको छ। त्यो वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ।
धेरै विद्यार्थी 10 नबज्दा नबज्दै यो विद्यालयमा आउने गर्दछन्। यो विद्यालयले धेरैको भविष्य पनि बनाउन थालेको छ। त्यति मात्र होइन, सुन्दर भविष्यको कल्पना गर्दै यो विद्यालयले थुप्रै काम पनि गर्दै आएको छ। यसका कारण यो विद्यालयमा पढाइ हुने जुन कृषि छ, जुन कृषिका विविध आयामहरूका बारेमा ज्ञान दिइन्छ, पक्कै पनि भविष्य निर्माणका लागि निकै राम्रो हुने देखिन्छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता अर्को नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।